दर्शकवृन्द, जेन जी आन्दोलनमा युवाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हान्न आदेश दिएको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई तत्काल पक्राउ गर्न युवाहरूले माग गरेका छन्।
24 घण्टाभित्र अपराधी जेलमा आउनुपर्ने। गुलाब गुलाब किन हिँडेको छ?
संविधान संशोधन गर्नु पर्यो। बालकको रगत खाने पापीहरूलाई गाउँ गाउँबाट लखेड्नु पर्यो।
केपी ओली, रमेश लेखक र सिडिओलाई तत्काल सुरुमा यो तीनजना जसले चाहिँ हाम्रो 78 जना भाइ बहिनीलाई मार्ने आदेश दियो उनीहरूलाई पक्राउ गर्नुपर्ने पहिलो माग। दोस्रो भनेको छानबिन समिति गठन गरेर 46 साल यताका नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्नुपर्ने अब दोस्रो काम।
रियल जेनजी, रियल घाइते, अमर शहीद जो जो छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने सत्ता के अरे जेनजीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि, आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ।
झोला बोकेका, म्याथ साइन्सका किताब बोकेका बालकहरूलाई ताकी ताकी गोली हान्ने यी अपराधीहरूलाई अहिले घरमा बस्ने समय हो। यी अपराधीहरू अहिले अब जेलका हत्कडी लगाएर हत्कडी लगाउनु पर्दैन।
जेनजेडमाथि जुन पुराना पार्टी स्पेसल्ली यो एट्याक गरिरहेछन् नि त, यो एट्याक चाहिँ नगरोस् अनि हार्दिक अनुरोध यहीबाट पनि गर्न चाहन्छौँ। हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी राष्ट्रको पुनर्निर्माण चाहन्छौँ।
फेक जेनजीलाई खबरदार छ, जो फेक जेनजी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ।
आज जिल्ला गाडी नेता गाडीमा हिँडेको रहेछ। त्यसलाई दुई दिनमा कसरी बनायो?
हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छर्रा कि त छातीमा गोली खान पनि तयार छौँ।
भोलिको दिनमा पनि नहोला, घटना फेरि नहोला भन्न सकिँदैन। भोलि घटना भइहाल्यो भने सबै मडारेर जाने उहाँ नेता दलहरूले बुझ्नुपर्ने जरुरी छ।
जेनजी हामी त्यतिखेर केटाहरू त्यतिखेर खुसी हुन्छन् जतिखेर चाहिँ नेपाल देश बन्छ के, जुन मागहरू छन् प्रत्यक्ष निर्वाचित कार्यकारी।
मेरो विमति भनेको आजको दिनमा हैन जति पनि घटना भयो हैन, जुन पनि घटना भयो लास्टमा एमाले, काङ्ग्रेस, माओवादी सबैजना दलहरूको पक्षमा गइरहेको जस्तो देखिन्छ। संविधान दिवसको दिनमा हामी संविधान किन मनाउनु पर्यो? हामीले संविधान त्यसलाई चेन्ज गर्नुपर्ने अवस्था छ हैन। कसैले पनि यसमा मेरो घोर विमति छ हैन। संविधान दिवस हामीले मनाउनु पर्ने छैन, संविधानलाई चेन्ज गर्नुपर्ने छ हैन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउनु पर्ने छ। भोलिको दिनमा पनि नहोला, घटना फेरि नहोला भन्न सकिँदैन। भोलि घटना भइहाल्यो भने सबै मडारेर जाने उहाँ नेता दलहरूले बुझ्नुपर्ने जरुरी छ।
फर्स्ट दिनदेखि नै होइन पिस प्रोटेस्ट गर्ने भनेर हामी सबैजनाको योजना थियो होइन। तर पनि लाइक अब निराज दाई चाहिँ केही कारणवश आउन सक्नु भएन, तर त्यसलाई जसले पनि लिडरसिप लिइरहेको थियो नि त्यो मान्छेले चाहिँ जसरी भोलि प्रोटेस्ट हुँदैछ भनेर कुरा फैलाइरहेको थियो त्यसरी नै उसले भोलि के गर्नुपर्छ पर्दैन भनेर त्यो कुरा उसले फैलाएन। सो भोलिको दिन जहाँ यहीँ प्रोटेस्ट हुँदाखेरि त्यहाँ गएर कसले चाहिँ त्यो बच्चाहरूलाई गएर त्यहाँ पार्लियामेन्ट हाउसमा चाहिँ त्यो डेस्ट्रोय गर्ने भनेर चाहिँ कसैले पनि भनेको थिएन त्यहाँ गएर डेस्ट्रोय गर भनेर, तर सुरुमै मान्छेहरू गएर चाहिँ डेस्ट्रोय गर्न थाल्यो। त्यहाँपछि चाहिँ गनसट भयो होइन। सो गनसटको पछाडि पनि जुन गनसटहरू भयो होइन, त्यो गनसट पनि नेपालको प्रहरीलाई चाहिँ त्यस्तो विधि ट्रेनिङ चाहिँ छैन। त्यो गनसट जुन तरिकाले भयो त्यो चाहिँ एकदम विधि नै छानबिन हुनुपर्छ होइन त्यसको चाहिँ।
जेनजीको आन्दोलनबाट ऐतिहासिक 120 वर्षभन्दा पुरानो सिंहदरबार जल्यो, ऐतिहासिक संसद भवन जल्यो, के भन्छ जेनजीले यो विषयमा?
त्यही यस्तो भयो, यो चाहिँ पुरै अनडेमोक्रेटिक मुभमेन्ट भयो होइन। यसमा चाहिँ एउटा प्रपर लिडरसिप चाहिँ भएन। प्रपर लिडरसिप नहुँदाखेरि चाहिँ सबै पनि मान्छे चाहिँ अब म जेनजी हो, म जेनजी हो भन्दै अरू थर्ड पार्टीको इन्भल्भमेन्ट भयो यसमा बेसी नै। हामी जेनजीको कुनै पनि इन्टेन्सन चाहिँ थिएन त्यहाँ गएर तोडफोड गर्ने।
आजको यस राजनीतिक घटनाक्रमहरू जति पनि हेर्दै गर्दाखेरि हाम्रो जेनजी साथीले यति रगत र पसिना लडेर ल्याए, आजको यो राजनीतिक घटनाक्रम कहाँ गइरहेको छ भन्दाखेरि हामीलाई डरलाग्दो स्थितिमा पुर्याइरहेको छ हैन। यो घटनाले हेर्दाखेरि खबरदार, कुनै पनि राजनीतिक दल, राजनीतिक पार्टीहरूलाई हामीले कसैलाई पनि दबाब दिएको छैन कि उनीहरूलाई गाह्रो परोस् हैन, असहज होस् भनेर हामीले दबाब दिइरहेको छैन। उनीहरूले यसलाई यो व्यवस्था, यो हरेक व्यवस्थालाई सहज रूपमा स्वीकार्न सक्नुपर्दछ। किनकि हिजोको दिनमा 2062-63 को जनआन्दोलन हुँदा 17,000 मान्छे मारे हैन। 17,000 मान्छे मार्दै गर्दाखेरि उनीहरूले बुझ्नुपर्छ नि, त्यो व्यवस्थामा पनि चेन्ज गर्न सकेनन्, राज्यलाई निकास दिन सकेनन् हैन। आजको दिनमा जनताले एउटा जेनजी साथीहरू, एउटा युथ लिडरहरूले हैन यो व्यवस्थालाई चेन्ज गर्न खोजिरहेका छन्। उहाँहरूले सहज स्वीकार गर्नुपर्छ। उहाँहरूले पनि नेतृत्व अबको दिनमा पुरानो नेतृत्व पुरानो अनुहार होइन, नयाँ नेतृत्वलाई सुम्पेर उहाँहरूले हरेक चिजबाट राजीनामा दिनुपर्दछ भन्ने मलाई लाग्दछ हैन। आज यो जेनजीले गरेको योगदान भनेको जेनजीको लागि हो, जेनजीले नै लिडरसिप गर्न सक्छ भन्ने हिसाबले गरेको आन्दोलन हो यो। यो यदि बाहिर जेनजी भन्दा बाहिरको शक्तिहरूले लिन सक्छन् भने नि यो देश विकास हुँदैन भन्ने मलाई ठम्याइ छ। आजको राजनीति भनेको कुनै पनि बहस भन्दा पनि भिजन, दृष्टिकोण र हेराइको राजनीति हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
अहिले हाम्रो सातवटै प्रदेशमा संयोजकहरू हामीले तोकेको छौँ, छानेको छौँ। अब बिस्तारै बिस्तारै जिल्ला जिल्लामा हामीले टिमहरू बनाएर अहिले चाहिँ हामी डिफेन्सको लागि हो कि हामीले गरेको छ है। जेनजेडमाथि जुन पुराना पार्टी स्पेसल्ली यो एट्याक गरिरहेछन् नि त, यो एट्याक चाहिँ नगरोस् अनि हार्दिक अनुरोध यहीबाट पनि गर्न चाहन्छौँ। हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी राष्ट्रको पुनर्निर्माण चाहन्छौँ। तर जुन तरिकाले हुनुपर्ने त्यो तरिकाले भइरहेको अवस्थाहरू छैन। जेनजी भनेको एउटा विद्रोह हो, एउटा सुरुवात हो। सुरु भएको 1-2% मात्र पुरा भयो क्या, 98% कामै बाँकी छ कि। जेनजी हामी त्यतिखेर केटाहरू त्यतिखेर खुसी हुन्छन् जतिखेर चाहिँ नेपाल देश बन्छ क्या। जुन मागहरू छन् प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, तत्कालै यो अर्थ पूर्व प्रधानमन्त्री 3जनालाई कारबाही, संविधान संशोधन होइन, प्रदेश सभा राष्ट्रिय सभा खारेज, सम्पूर्ण जेनजी सहित परिवार र जुन घाइतेहरूको लाइफ टाइमको जिम्मेवारी लिने होइन, र जुन तरिकाले थर्काउने काम, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, देश आत्मनिर्भर बनाउने, यो खालको अभियानहरू, यो खालको कुराकानीहरू चाहिँ छ। अनि त्यो अनुसारले हामी अगाडि बढिरहेको
त्यसरी एकजना व्यक्तिले प्रधानमन्त्रीलाई भेट्दै हाइज्याक गरेको भन्ने पनि समाचार बाहिर हो है सुदन गुरुङले।
सरसल्लाहमै छौँ सबैसँग। अब हामीलाई लडाउने, फुटाउने, टुटाउने, अब पुरानो पार्टीले पनि लाग्ने, विदेशी पनि लाग्ने, अब अरू अरू पनि लाग्ने, धेरैतिरबाट प्रयासहरू जारी छ। तर हामी एक छौँ। जेनजीको चाहना अनुसार मन्त्री परिषद केही बनेको छ, केही चाहिँ बिस्तारै खै किन भइरह हो, अलिकति हामीलाई केही कुरा चित्त बुझेको छैन।
त
स्टेज हामीलाई गृहमन्त्रीको जुन सुरुमै पक्राउ गर्नुपर्ने होइन, एउटा छानबिन समिति बनाइहाल्नुपर्ने, त्यो नभएर चाहिँ हामी ओमप्रकाश दाईसँग अलिकति दुखी छौँ
पक्राउ गर्नुपर्ने कसलाई ठ्याक्कै नाम बताउनुहोस्।
होइन। केपी ओली, रमेश लेखक र सिडिओलाई तत्काल सुरुमा यो 3जना जसले चाहिँ हाम्रो 78जना भाइ बहिनीलाई मार्ने आदेश दियो, उनीहरूलाई पक्राउ गर्नुपर्ने पहिलो माग। दोस्रो भनेको छानबिन समिति गठन गरेर 46 साल यताका नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्नुपर्ने अब दोस्रो काम। त्यो अनुसारले हामी अगाडि बढिरहेकै छौँ।
तपाईँहरू यसरी युनिटी अब कहिलेसम्म हुन्छ? अघि पनि भन्नुभयो बारम्बार एट्याक भइराखेको छ भनेर, अब प्रतिक्रान्ति गर्न उत्रिन्छ जेनजी?
अब प्रतिक्रान्तिको लागि अब पहिला सुरु त हामीलाई लडाउने प्रयास भयो, सुदन छुट्टै हो, परवेज छुट्टै हो, मिराज भाइ छुट्टै हो, कता खान के छन् भन्ने भयो। हामीले लामो प्रयास गरेर सबैजना अहिले हामी एक ठाउँमा आइसकेका छौँ। अब हाम्रो सङ्गठित पनि हामी भइरहेका छौँ। अब हाम्रो यतै संस्थाबाटै, हाम्रो जेनजी नेपालबाटै अहिले हामीले उजुरी पनि त्यहीबाट गरिरहेका छौँ। दर्ता प्रक्रियाहरू पनि अगाडि बढिसकेको छ। त्यही अफिसियल लेटर हेड सबै कुरा सार्वजनिक गरेर हामी
अफिसियली रूपमा लेटर सार्वजनिक गरेर
अब यो जेनजीको पार्टी टिम बनाउँछन्, लिडरसिपमा एउटा टिम बनाउँछन्।
त्यसरी नै गर्दैछौँ। अहिले हामी चाहिँ टिम बनाएर लिडरसिपको एउटा टिमहरू चाहिँ हाम्रो भइरहेछ, बनिरहेको छ। प्रवक्तामा हामीले अहिले प्रवेश भाइलाई पनि गरेको छौँ होइन। अनि त्यो अनुसारले चाहिँ हामी देशव्यापी रूपमा यो टिमहरू बनाएको छौँ। हाम्रो चाहना चाहिँ के भन्दाखेरि चाहिँ एउटा मात्र भनेको तत्काल यो 78जना मार्नेलाई कारबाही हुनु पर्यो होइन, 40 यताको सबै नेता कर्मचारीको सम्पत्ति छानबिन हुनु पर्यो, संवेद र घाइते शहीद परिवारहरूको उचित व्यवस्थापन जिन्दगीभरलाई हुनु पर्यो होइन, अहिले मात्र होइन। अर्को भनेको चाहिँ जुन प्रदेश सभा यो राष्ट्रिय सभा यो काम छैन, यो तत्काल खारेज गर्नु पर्यो। संविधान पुनर्लेखन गरेर जे जे बाधा अडचनहरू छन् त्यसलाई चाहिँ पुनर् गर्नु पर्यो। शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, देशमा युवाले रोजगार पाउनु पर्यो, गरी खान पाउनु पर्यो।
अब we need Balen भनेर आन्दोलन गरेका जेनजीहरूलाई हामी प्रश्न गर्छौँ, बालेन खोइ?
हामी कोही व्यक्तिको लागि गरेको होइन, हामी खास यो एकजना व्यक्तिलाई कसैलाई हिरो बनाउनलाई गरेको नि होइन, कसैलाई जिरो बनाउन गरेको नि होइन। यो देशमाथि जसले गद्दार गरे, जसले नराम्रो गरे तिनीहरूमाथि कारवाही होस्। म कोही पनि व्यक्तिवादी पनि होइन, मलाई कोही व्यक्तिसँग लिनु पनि छैन, दिनु पनि छैन। सबै युवा पुस्ता, बालेनजी लगायत सम्पूर्णलाई नयाँ पुस्तालाई मिलेर देश बनाउने एउटा सुनौलो अवसर छ। यो अवसरलाई चाहिँ तपाईँहरू नगुमाउनु होला। एउटा सुनौलो अवसर हो, सुन्दर अवसर हो, यसलाई हामीले गुम्न दिनु हुँदैन। देश धेरै पछि, धेरै सङ्घर्षपछि युवा पुस्ताको काँधमा आएको छ देशको जिम्मेवारी। यो हामीले वहन गर्नुपर्छ, निभाउनु गर्नुपर्ने छ। जुन जे सपना देखेर हाम्रा भाइ बहिनीहरूले शहीद भए, जे सपना देखेर भाइ बहिनीहरूले गोली खाए, त्यो सपना पुरा गर्नुपर्छ। हाम्रो काँधमा आएको छ, हामी भाग्न पनि मिल्दैन, हामी पल्सिन पनि मिल्दैन, हामी एक स्टेप पछाडि गर्न पनि मिल्दैन र जेनजीका जे जे माग छन् त्यो जेको त्यही पुरा हुनुपर्छ।
हरेक पार्टीभित्र पनि जेनजीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको मुद्दा हो, यो हाम्रो मुद्दा हो, यो हाम्रो पुस्ताको मुद्दा हो। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि आउनुपर्छ भनेर हामी यहाँनिर आएका हौँ होइन। अब सडकमा मात्र आइरहनुहुन्छ भनेर प्रश्न गरिरहँदाखेरि यसमा चाहिँ के हो भन्दाखेरि सडक भनेको चाहिँ हरेक नागरिकको हो, सडक चाहिँ सबैको हो, हामी सबैको हो। त्यस कारणले गर्दाखेरि सडकबाट आवाज अझ धेरै छिटो सुनिन्छ भनेर हामी सडकमा आएका हौँ। हामीले भन्नुपर्ने निकायहरूमा पनि हामीले भनिरहेका छौँ, हामीले उहाँहरूलाई पटक पटक हामीले खबरदारी गरिरहेका छौँ र हामीलाई विश्वास छ उहाँहरूले चाँडोभन्दा चाँडो केही निकास दिनुहुन्छ। यदि निकास दिनु भएन भने हिजो पनि हामी खबरदारी गर्नबाट पछि हटेका थिएनौँ र भोलिको दिनमा पनि हामी पछि हट्दैनौँ भनेर चाहिँ भन्न चाहन्छु।
अब तपाईँले लामो समयदेखि महिला अधिकारको लागि एकदमै लहलो रूपमा चाहिँ काम गरिराख्नु भएको छ, के छ अबको तपाईँको काम पनि महिलाहरूकै लागि हुन्छ कि अथवा सबै निकायलाई चाहिँ तपाईँले समेटेर लैजानुहुन्छ?
हजुर, महिला, बालबालिका भनी र लगायत युवाका मुद्दाहरू हामी सबैको मुद्दा हो। देशमा हरेक व्यक्तिको फरक फरक विज्ञता हुन्छ, हरेक व्यक्तिले फरक फरक ठाउँमा काम गर्ने हो। मैले मात्रै एउटै सबै ठाउँमा काम हात हालेर पनि हुँदैन, मेरो सबै ठाउँमा विज्ञता छैन। त्यस कारणले गर्दाखेरि मै सर्वेसरा भनेर भन्नु हुँदैन। हामी सबै साथीहरू एकजुट भएका छौँ, फरक फरक ठाउँका विज्ञ साथीहरू हामीसँग हुनुहुन्छ। हामी सबैजनाले आफ्नो जिम्मेवारी आफ्नो विज्ञताका अनुसार हामीले गर्न सक्ने ठाउँबाट हामीले काम गर्छौँ। र महिला, बालबालिका, युवाको मुद्दा हिजो पनि थियो र आज पनि म त्यही नै मुद्दामा काम गरिरहेको।
हस्, thank you.